यदि तपाईँ आफ्नो लक्ष्यप्रति पागल बन्नुहुन्छ भने बधाई छ, किनभने यो संसारमा जति पनि मानिसहरूले इतिहास रचेका छन् ती सबै मानिसहरू पागलहरू नै हुन्। बुद्धिमान भनाउँदा मानिसहरूले ती इतिहासलाई रट्ने काम गर्छ। यसर्थ मित्र, तपाईँ इतिहास रट्ने होइन, रच्ने मान्छे बन्नुहोस्। नमस्कार मित्रहरू, आज फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक, सेयर मार्केट सम्बन्धी नयाँ पुस्तक जसको नाम हो नेपालको सेयर मार्केट हो। रविन्द्र भट्टराईद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पाठ 16 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म तपाईँ हेर्नुभयो भने, सुन्नुभयो भने तपाईँले आफ्नो सेयर मार्केटको दुनियाँमा छुट्टै चमत्कार प्राप्त गर्न सक्नुहुनेछ। मैले अघि नै के भन्यो भने तपाईँ आफ्नो लक्ष्यमा पागल शरीर लाग्नुभयो भने कुनै पनि लक्ष्य तपाईँको लागि असम्भव हुँदैन। हो, सेयर मार्केटमा पनि तपाईँ अरूभन्दा एक्स्ट्रा केही गर्न चाहनुहुन्छ, सेयर मार्केटमा पनि तपाईँ ती 5% सफल ट्रेडर्स र इन्भेस्टर बन्न चाहनुहुन्छ भने पक्कै पनि केही न केही भए पनि यो भिडियोले साथ दिनेछ तपाईँलाई, किनभने यो भिडियोमा सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेटिभ भिडियो रहेको छ। तपाईँलाई थ्योरिकल रूपमा नभए पनि सैद्धान्तिक रूपमा तपाईँलाई काम लाग्नेछ। भनिन्छ मानिसलाई आफू जाने बाटोमा सबैभन्दा पहिला त्यो सम्बन्धी नलेज लिएर मात्र, त्यो सम्बन्धी ज्ञान लिएर मात्र जानु धेरै उपयुक्त मानिन्छ। किनभने नलेजै नलिकन, ज्ञानै नलिकन, त्यो बाटोको इन्फर्मेसन नलिकन अगाडि बढ्दाखेरि धेरै इफोर्ट लाग्छ, धेरै सङ्घर्ष लाग्छ र धेरै समय लाग्छ। हामी सबै आफ्नै अनुभवबाट मात्र अगाडि बढ्छु भन्ने सोच्छौँ भने हामी ढिला हुन्छौँ, हामी गन्तव्यमा ढिला पुगिन्छौँ। त्यसैले हामीले अरूको अनुभवबाट पनि सिकेर, आफ्नो अनुभवबाट पनि सिकेर हामी आफ्नो लक्ष्यप्रति अगाडि बढ्दै गयौँ भने पक्कै पनि हामी फास्ट लेन्ड हुँदै आफ्नो सफलताको मार्गदर्शन समात्न पुग्छौँ। किनभने हामीसँग लिमिट समय छ, हामीसँग लिमिट साधन छ, हामीसँग लिमिट ऊर्जा छ। त्यसैले यो लिमिट साधन, लिमिट ऊर्जा र लिमिट तपाईँको हाम्रो समयलाई सही सदुपयोग गरेर यदि हामी सबैजना आफ्नो क्षेत्रमा बाहिरी रूपमा सफल बन्नको लागि, फाइनेन्सियल रूपमा अगाडि बढ्नको लागि तपाईँ जहाँ चाहनुहुन्छ आफ्नो मर्जी अनुसार जान चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ अब हाम्रो फाइनेन्सियल फ्रिडम बन्नै पर्छ। जबसम्म तपाईँ र हामी सबैजना फाइनेन्सियल फ्रिडम बन्दैन तब मानिसहरूको गुलाम बन्नको लागि तयार हुनुपर्ने बाध्यता छ। यो संसारमा 95% मानिसहरूलाई मात्र 5% मानिसहरूले लिड गरिरहेको हुन्छ। यो संसारमा 95% मानिसहरूको कुनै नाम निशाना हामी रेडियो, टेलिभिजन, पत्र पत्रिकामा हामी सुन्दैनौँ, हेर्दै देख्दैनौँ र छाप्दैनौँ पनि। उनीहरू कति बेला काम लाग्छ भने नेताहरूले भोट हाल्नको लागि, नेताहरूलाई भोटको आवश्यकता परेको बेला, जनगणनाको बेलामा मात्र उनीहरूको नाम लिइन्छ, त्यो पनि सेपरेट रूपमा। तर जुन 5% मान्छेहरू सारा मिडिया कब्जा गर्न सफल, सारा अर्थशास्त्र होइन अर्थशास्त्र, सारा राजनीति, सारा पोलिटिकल, सारा बिजनेस, सारा नयाँ क्रिएसनमा उनीहरू किन अगाडि बढे त भन्दाखेरि उनीहरूले एउटा कुरा, एउटा सोच चाहिँ के समान पायो भने उनीहरूले आफूसँग आफ्नो जान लागेको, आफू जान खोजेको ठाउँको सबैभन्दा पहिला इन्फर्मेसन लिने रहेछ, सबैभन्दा पहिला ज्ञान लिने रहेछ। ज्ञान एउटा यस्तो शक्ति हो जसले तपाईँलाई अगाडि, ज्ञान एउटा यस्तो उज्यालो हो जसले तपाईँको मार्गदर्शनलाई, तपाईँको बाटोलाई उज्यालो पार्नको लागि र तपाईँको यात्रालाई सजिलो पार्नको लागि मद्दत पुग्नेछ। त्यस्तै सेयर मार्केटमा पनि एउटा रिसर्चबाट के प्रमाणित भएको छ भने सेयर मार्केटमा 90% मानिसहरूले आफ्नो पुँजी गुमाएको हुन्छ, तर 5% मानिसहरूले मात्र कमाइरहेको हुन्छ। यसको मेन कारण के हो त? ती 5% सफल ट्रेडर्स र इन्भेस्टरमा हामी कसरी पुग्ने त, हामी कसरी त्यहाँ पुग्ने त भन्ने बारेमा हामी पनि चर्चा गरौँ। त्यसको लागि सबैभन्दा पहिला हामी जान खोजेको क्षेत्रको फुल रूपमा इन्फर्मेसन लिएर, जानकारी लिएर, त्यसअनुसार विभिन्न किसिमका भिजन बनाएर, ट्रेनिङ लिएर मात्र हामी प्रवेश गर्यौँ भने पक्कै पनि हामी 5% ती सफल ट्रेडर्स र इन्भेस्टरमा हामी गनिन्छौँ र हामी मनज्ञ रूपमा आर्जन गर्न धन सक्छौँ। भनिन्छ सेयर मार्केट एउटा अथाह समुद्र हो। तपाईँ जस्तो साइजको भाँडो लिएर जानुहुन्छ त्यस्तै साइज अर्थात् त्यति नै तपाईँले पानी पाउन सक्नुहुनेछ। यदि त्यो समुद्रमा तपाईँ आफूले हात खुट्टा र पाइला चल्न सकेन भने त्यस समुद्रमा डुबेर मरेका छन् र मर्न बाध्य हुन्छन्। र आजभन्दा पहिलाको इतिहासले पनि बताउँछ कि कतिपय मानिसहरूको घरबार विहीन बनेका छन्। कतिपय मानिसहरू सेयर मार्केटमा आफ्नो पुँजी डुबेकै कारणले सुसाइड समेत त्यस्तो केसहरू हामीले देखेका थियौँ र यस्तो केसहरू देख्ने नै छौँ। किनभने जो मानिसहरूले नलेज नलिकन त्यस्तो अथाह समुद्रमा हम्फाल्छ, अटोमेटिकली तिनीहरू डुब्छन्, मर्छन् र आफ्नो तात्पर्य के हो भने उनीहरूले दुःख गरेर कमाएको, आर्जन गरेको धन एक समयमै नष्ट अर्थात् घटेर जान्छन्, जसको परिणाम उनीहरूले असह्य हुन्छन्। त्यसैले मित्र, तपाईँलाई यस भिडियोमा म के सजेस्ट गर्न चाहन्छु भने तपाईँ नलेज लिनुहोस्, सेयर मार्केट सम्बन्धी यस्तै किसिमका भिडियो हेर्नुहोस्, अडियो सुन्नुहोस् अनि तपाईँ प्र्याक्टिकल रूपमा आफूले सिकेको कुरा र अनुभव गरेको कुरा चाहिँ स्टेप बाई स्टेप चाहिँ प्र्याक्टिकलमा जानुहोस्। अवश्य पनि तपाईँ 5% ती सफल ट्रेडर्स र इन्भेस्टरमा गनिनु हुनेछ। आउनुहोस् अब आजको यो पार्ट 16 के रहेछ त, यसको बारेमा पनि चर्चा गरौँ। पार्ट 16, मार्जिन कारोबार। मार्जिन कारोबार भनेको के हो त, यसको बारेमा हामी डिटेलमा बुझौँ है त। ध्यान दिएर सुन्नुहोला, यो एकदमै महत्त्वपूर्ण पुस्तक रहेको छ। लगानीकर्ताले पुरै वा केही मात्र नगद भुक्तानी गरी बाँकी ऋण लिएर पनि सेयर खरिद गर्न सक्छन्। पुरै नगद दिएर गरिने खरिदलाई नगद कारोबार क्यास भनिन्छ, अर्थात् क्यास ट्रेडिङ पनि भनिन्छ। नगद कारोबारमा किनेको मूल्य, कमिसन तथा अन्य शुल्कसहितको कुल रकम लगानीकर्ताले ब्रोकरलाई नगदै बुझाउँछ। केही नगद र केही ब्रोकरबाट ऋण लिएर गरिने ब्रोकरलाई मार्जिन ट्रेडिङ भनिन्छ। उदाहरणको लागि कुनै लगानीकर्ताले किस्ट ब्याङ्कको 100 किता सेयर 200 रुपियाँको दरले 20,000 रुपियाँमा खरिद गर्यो र लगानीकर्ताले 60% नगद बुझाउनु पर्ने व्यवस्था भएमा 12,000 रुपियाँ नगद ब्रोकरलाई बुझाउँछ भने बाँकी 8,000 रुपियाँ ब्रोकरले निश्चित प्रतिशत ब्याजमा लगानीकर्तालाई ऋण उपलब्ध गराउँछ। यसरी किनेको सेयर ब्रोकरले धितोको रूपमा आफै राख्छ। सेयर खरिद गर्न लगानीकर्ताले तिरेको नगद अर्थात् 12,000 रुपियाँलाई मार्जिन भनिन्छ। खरिद मूल्यको कति पर्सेन्टसम्म मार्जिन लिने र ब्रोकरले कति ऋण उपलब्ध गराउने र कस्ता ब्रोकर कम्पनीले मार्जिन ऋण दिने भन्ने कुरा चाहिँ जानकारी पाउनुपर्छ। कस्तो धितोपत्रको कारोबारमा ऋण दिन पाउने आदि विषयमा मार्जिन कारोबार सम्बन्धी नियममा व्यवस्था गरिएको हुन्छ।
मार्जिन कारोबारलाई व्यवस्थित गर्न नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबार सुविधा उपलब्ध सम्बन्धी निर्देशन 2074 जारी गरेको छ। मार्जिनमा खरिद गरिएको सेयरको मूल्य बढ्दै गएमा लगानीकर्तालाई फाइदा हुन्छ र ब्रोकर पनि सुरक्षित हुन्छ। तर घट्दै गएमा लगानीकर्तालाई घाटा हुन्छ भने ब्रोकरको पनि ऋण डुब्ने जोखिम बढ्दै जान्छ। त्यसैले सेयरको मूल्य घट्दै गए कुल बजार मूल्यमा ऋणको रकम घटाएर बाँकी रहने रकमको प्रतिशत लगानीकर्ताको वास्तविक मार्जिनको प्रतिशत तोकेको पर्सेन्ट मानौ 30% भन्दा तल गएमा ब्रोकरले लगानीकर्तालाई केही रकम ब्रोकर कार्यालयमा जम्मा गर्न वा अन्य सेयर धितोको रूपमा थप्न आग्रह गर्छ। यसरी गरिने आग्रहलाई मार्जिन कल भनिन्छ। ब्रोकरले भने बमोजिम पैसा वा थप सेयर धितोको रूपमा राख्न नसके ब्रोकरले मार्जिनमा किनेको सेयर बिक्री गरी आफ्नो ऋण र ब्याज असुल गरी बाँकी पैसा लगानीकर्तालाई फिर्ता दिन्छ। मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2074 का केही व्यवस्था। नम्बर 1, ब्रोकरले मार्जिन कारोबार सुरक्षा अर्थात् सुविधा उपलब्ध गराउँदा कम्तीमा पनि 10,000 सेयर रहेको, नेटवर्थ सकारात्मक रहेको र पछिल्लो दुई आर्थिक वर्षमा कम्तीमा पनि वार्षिक 10% लाभांश वितरण गरेको सूचीकृत कम्पनीको सेयरमा मात्र मार्जिन कारोबार सुविधा उपलब्ध गराउन पर्नेछ। फेरि सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2074 का केही व्यवस्था यस प्रकार रहेका छन्। नम्बर 1, ब्रोकरले मार्जिन कारोबार सुविधा उपलब्ध गराउँदा कम्तीमा पनि 10,000 सेयरदानी रहेको नेटवर्थ सकारात्मक रहेको र पछिल्लो दुई आर्थिक वर्षमा कम्तीमा पनि वार्षिक 10% लाभांश वितरण गरेको सूचीकृत कम्पनीको सेयरमा मात्र मार्जिन कारोबार सुविधा उपलब्ध गराउनु पर्नेछ। नम्बर 2, मार्जिन कारोबार सुविधा उपलब्ध गराउने ब्रोकरको खुद सम्पत्ति नेटवर्थ चाहिँ कम्तीमा पनि रु 5 करोड हुनुपर्नेछ। नम्बर 3, ब्रोकरले सूचीकृत कम्पनीको सेयरको 120 दिनको औसत मूल्य वा बजार मूल्यमध्ये जुन कम हुन्छ सोको 30%ले हुन आउने रकम ग्राहकसँग प्रारम्भिक मार्जिन होइन इनिसियल मार्जिनको रूपमा चाहिँ लिनु पर्नेछ। नम्बर 4, बजारको अवस्था तथा जोखिम हेरी न्यूनतम 20% मार्जिन कायम राखेर गरी ग्राहकसँग सम्भार मार्जिन लिनुपर्नेछ। नम्बर 5, मार्जिन कारोबार सुविधा अन्तर्गत खरिद गरेको सेयरमा आवश्यक पर्ने मार्जिन भुक्तानी गर्न नसकेमा वा इन्कार गरेमा वा सम्पर्कमा नआएमा ब्रोकरले मार्जिन कारोबार सुविधा अन्तर्गत खरिद गरेको सेयर मात्र बिक्री गर्न सक्नेछ। नम्बर 6, ब्रोकरले मार्जिन कारोबार सुविधा उपलब्ध गराउँदा ग्राहकसँग सम्झौता गर्नुपर्नेछ र सम्झौतामा देखाएका कुराहरू खुलाउनु पर्नेछ। नम्बर 1, सुरु मार्जिन जसलाई हामी इनिसियल मार्जिन दर भनिन्छ। नम्बर 2, सम्भार मार्जिन जसलाई हामी मेन्टेनेन्स मार्जिन दर भनिन्छ। नम्बर 3, मार्जिन कल जसलाई हामी मार्जिन कल भनिन्छ। नम्बर 4, सेवा शुल्क वा ब्याज। नम्बर 5, खरिद गर्ने सेयरको विवरण र नम्बर 6, आवश्यक अनुसार अन्य शर्तहरू पनि हुनुपर्ने रहेको छ। अब आयो साख निर्धारण, क्रेडिट रेटिङ भनेको के हो त, यसको बारेमा पनि डिटेलमा रूपमा हामी इन्फर्मेसन लियौँ है त। मित्रहरू, कम्पनीले लिएको ऋण तिर्न सक्ने क्षमता र उसको विश्वसनीयताको मूल्याङ्कनलाई साख निर्धारण भनिन्छ। साख निर्धारणको काम साख निर्धारण गर्ने संस्थाले गर्दछन्। जस्तो नेपालमा साख निर्धारणको काम इक्रा नेपाल लिमिटेड र केयर रेटिङ नेपालले गर्दै आएका छन्। इक्रा नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त नेपालको पहिलो साख निर्धारण गर्ने संस्था पनि हो। इक्रा नेपाल लिमिटेड भारतको इक्रा इन्डियासँग संयुक्त लगानीमा खोलिएको कम्पनी हो भने केयर रेटिङ नेपाल जसलाई हामी भारतको केयर रेटिङ लिमिटेडको सहायक कम्पनी हो। यी संस्थाले साख निर्धारण गर्दा विभिन्न सङ्केत प्रदान गर्छन्। यसले कम्पनीको ऋण तिर्न सक्ने क्षमताको मूल्याङ्कन गर्ने भएकोले टाट पल्टिने सम्बन्धी जोखिमको मूल्याङ्कन गर्नु वा बढी जोखिम र कम जोखिम भएका कम्पनी वा धितोपत्रको छनौट गर्न लगानीकर्तालाई सजिलो हुन्छ। कम्तीमा पनि 3 करोड रुपियाँको धितोपत्र, साधारण सेयर, हकप्रत सेयर, ऋणपत्र अग्राधिकार, पुनः निष्कासन, सामूहिक लगानी कोष आदि निष्कासन गर्नुअघि अनिवार्य रूपमा साख निर्धारण गर्नुपर्ने व्यवस्था क्रेडिट रेटिङ नियमावली 2068ले गरिएको छ। नेपालमा धितोपत्र निष्कासन गर्दा मात्र रेटिङ अनिवार्य गरिएको छ, तर अन्तर्राष्ट्रिय बजारमा कम्पनीले समय समयमा स्वैच्छिक रूपमा पनि रेटिङ गर्दै आएका हुन्छन्। अब 2075-76 देखि वार्षिक रूपमा सबै वाणिज्य बैङ्कहरूले राष्ट्रिय वा अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ एजेन्सीबाट आफ्नो रेटिङ गर्नुपर्ने अनिवार्य व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। यसै गरी बैङ्क तथा वित्तीय संस्थाहरूले रु 500 करोड वा सोभन्दा बढीको कर्जा उपयोग गर्ने ऋणीलाई कर्जा प्रवाह गर्दा वा कर्जा नवीकरण गर्दा सो संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट चाहिँ गरेको रेटिङलाई कर्जा मूल्याङ्कनको आधारमा लिनुपर्ने व्यवस्था गरिनेछ। Moody's, Standard and Poor's. Standard and Poor's र फिच रेटिङ्स संसारका प्रख्यात क्रेडिट रेटिङ एजेन्सी हुन्। यिनले कम्पनी र जारी धितोपत्रको मात्र रेटिङ नगरी देशको पनि रेटिङ गर्दै आएका छन्। एसएनपी संसारकै पुरानो रेटिङ एजेन्सी हो, जसको स्थापना सन् 1860मा हेनरी पुवरले गरेका थिए। मुडिजको स्थापना सन् 1909मा जोन मुडिजले गरेका हुन्। यी दुई कम्पनीले क्रेडिट रेटिङ बजारको 80% बराबर हिस्सा ओगटेको छन्। कम्पनी तथा सरकारले प्राप्त गर्ने रेटिङले यिनले पाउने सक्ने ऋणको मात्रा पनि जारी गरेको धितोपत्रको मूल्यलाई समेत असर गर्छ। कम्पनी तथा सरकारले ऋण तिर्न सक्ने क्षमता खस्कँदै गए स्तर घट्दै जान्छ भने ऋण तिर्ने क्षमता बढ्दै गए स्तर बढ्दै जान्छ। अर्थतन्त्र तथा व्यावसायिक वातावरणमा आउने परिवर्तनसँगै रेटिङमा पनि परिवर्तन हुन सक्छ। एकपटक गरेको रेटिङ एउटा निश्चित समयसम्मको लागि मात्र कायम हुन्छ। आइपिओ ग्रेडिङ रेसियो, यसको बारेमा पनि हामी डिटेल रूपमा इन्फर्मेसन लियौँ है त। व्यवसाय र प्रतिस्पर्धी क्षमता, जोखिम र सम्भावना, वित्तीय अवस्था र सम्भावना, व्यवस्थापनको गुणस्तरीयता, संस्थागत सुशासन, इतिहास र कानुनको पालन जस्ता कम्पनीको आधारभूत तत्त्वहरू मूल्याङ्कन गरी क्रेडिट रेटिङ संस्थाले प्रदान गर्ने सङ्केतलाई आइपिओ ग्रेडिङ भनिन्छ। उदाहरणको लागि इक्रा नेपाल लिमिटेडले सेयर निष्कासन गर्ने अन्य समान प्रकृतिका कम्पनीको माथि उल्लेख तत्त्व मूल्याङ्कन गरी ग्रेडिङ गर्छ। स्तर निर्धारणमा इक्रा नेपालले 5वटा ग्रेडिङ प्रदान गर्छ, जसमा ग्रेड वा स्तरले 1ले सर्वोत्कृष्ट आधारभूत तत्त्व भएको सङ्केत गर्छ भने 5ले कमजोर आधारभूत तत्त्व भएको कम्पनीलाई जनाउँछ। सेयर जारी गर्दा कम्पनीले विवरण पत्र तथा आह्वान पत्रमा आफूले प्राप्त ग्रेडिङ उल्लेख गरेका हुन्छन्। लगानीकर्ताले यसका आधारमा कम्पनीको अवस्था मूल्याङ्कन गरी बढी जोखिम र कम जोखिम भएको कम्पनी छुट्याउन सक्छन्। आइपिओ ग्रेडिङको वैधानिकता 6 महिनासम्म कायम रहन्छ र इक्रा नेपालले सेयरको आइपिओ निष्कासनलाई निम्नानुसारको ग्रेडिङ गर्छ। Grading IPO 1, strong fundamentals. IPO grade 2, above average fundamentals. IPO grade 3, average fundamentals. IPO grade 4, below average fundamentals र आइपिओ ग्रेड 5 चाहिँ poor fundamental. Grading categories 2, 3 र 4 मा प्लस सङ्केत पनि राखिएको हुन्छ। यसले सम्बन्धित ग्रेडमा तुलनात्मक रूपमा राम्रो भन्ने जनाउँछ, जसको 3 प्लसले 3 भन्दा राम्रो भन्ने जनाउँछ। अब हामी ऋण पत्रको रेटिङ र सङ्केतको पनि हामी चर्चा गरौँ। उदाहरणको लागि क्रेडिट रेटिङ संस्था इक्रा नेपालले कम्पनीको ऋण तिर्न सक्ने क्षमताको आधारमा कम्पनीले जारी गर्ने एक वर्षभन्दा बढी अवधि भएका आधारभूत अर्थात् अपरिवर्तनीय ऋण पत्र तथा अन्य ऋण सम्बन्धीलाई औजारलाई 8वटा फरक सङ्केत प्रदान गरेका छ। उदाहरणको लागि एभरेस्ट ब्याङ्कले 72 असारमा जारी गरेको 60 करोडको 6 वर्षे 8% ब्याजको ऋण पत्रलाई इक्राले चाहिँ सङ्केत प्रदान गरेको थियो। अब हामी कोष व्यवस्थाको रेटिङ र सङ्केत पनि बुझौँ। कोष व्यवस्थापक र सामूहिक लगानी कोषले योजना जारी गर्नु अघि क्रेडिट रेटिङ गराउनुपर्छ। इक्रा नेपालले योजनाको स्वामित्व, सङ्गठनात्मक संरचना, व्यवस्थाको गुणस्तरीय पारदर्शिता, लगानीकर्ता सेवा, लगानीको प्रतिफल, वित्तीय स्वास्थ्य आदिको आधारमा पनि कोष व्यवस्थापकको गुणस्तरीयता रेटिङ गर्छ र निम्न सङ्केत प्रदान गर्छ। अब हामी सेयर किनबेच गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण टपिकमा आइसकेको छ, ध्यान दिएर सुन्नुहोस् है। Checklist for investor in secondary market. दोस्रो बजारमा सेयर किनबेच गर्दा लगानीकर्ताले धेरै कुरामा ध्यान पुर्याउनुपर्छ। सेयरमा लगानी गर्नु अघि लगानी सम्बन्धी नीति स्पष्ट बनाउनुपर्छ। लगानी नीतिमा निम्न कुराहरू पर्छन्। कमा लगानी गर्नुको मुख्य उद्देश्य स्पष्ट पार्नुहोस्। लगानीको उद्देश्य विभिन्न हुन सक्छ, जस्तै जोखिम लिएर नाफा आर्जन गर्ने वा जोखिम नलिई नाफा आर्जन गर्ने, स्थिर आम्दानी फिक्स्ड इन्कम या परिवर्तनशील आम्दानी, छोटो समय सर्ट टर्म लगानी गर्ने हो या लामो समय लङ टर्म लाभांश मात्र लिने हो वा पुँजीगत लाभ पनि लिने। यी विभिन्न कुरालाई ख्याल गरी लगानीको स्पष्ट उद्देश्य पार्नुहोस्। खमा लगानीको उद्देश्यमा प्रष्ट भइसकेपछि आफूसँग भएको लगानी योग्य पुँजीमा स्पष्ट गर्नुहोस्। गमा लगानी सम्बन्धी उद्देश्य र लगानी योग्य पुँजीप्रति स्पष्ट भइसकेपछि आफ्नो पुँजीले पुग्ने र उद्देश्य पुरा हुन सक्ने किसिमका धितोपत्रको वर्गीकरण गर्नुहोस्। र उदाहरणको लागि तपाईँ कम जोखिम लिएर स्थिर आम्दानी चाहनुहुन्छ भने विभिन्न कम्पनीले जारी गरेका ऋणपत्र तथा अग्राधिकार सेयर छान्नुहोस्। जोखिम नै नलिने र आम्दानी पनि कम चाहने हो भने सरकारी धितोपत्र छान्नुहोस् र जोखिम बढी लिने र लाभ पनि बढी चाहने हो भने विभिन्न कम्पनीले जारी गरेका साधारण सेयर छान्नुहोस्। छोटो समयमा प्रतिफल चाहने हो भने मूल्यमा उतार चढाव आइरहने सेयर छान्नुहोस् र लामो समयसम्म लगानी गर्ने र लाभांश लिने हो भने मूल्य बढिरहने र बढ्दो दरमा लाभांश बाँड्ने कम्पनी छान्नुहोस्। घमा उद्देश्य अनुसारका धितोपत्रलाई प्राथमिकताको रूपमा राखिसकेपछि पनि आफ्नो उद्देश्यलाई प्रभावकारी रूपमा पुरा गर्न सक्ने धितोपत्र छान्नुहोस्। यसरी छान्नको लागि कम्पनीको आन्तरिक तथा बाह्य प्रगति विश्लेषण गर्नुपर्छ। यति मात्र नभई कम्पनीसँग सम्बन्धित विभिन्न विभिन्न व्यक्तित्वको पनि विश्लेषण आवश्यक पर्छ। कम्पनीको आन्तरिक विश्लेषण के हो त, यसको बारेमा पनि बुझौँ। यसमा कम्पनीको आम्दानी, खुद नाफा, खर्चको स्थिति, जगेडा तथा कोषहरू विगतमा बढ्दै गएको साथै देशको आर्थिक स्थितिमा आउने परिवर्तन, मन्दी वृद्धिमा पनि लाभ आर्जन गर्न सक्ने वा नसक्ने कुराको विश्लेषण गर्नुहोस्। बाह्य विश्लेषण। कम्पनीको बाह्य विश्लेषणमा सेयर मूल्यको विश्लेषण तथा अर्थतन्त्रको विश्लेषण पर्छन्। सम्बन्धित कम्पनीको सेयर मूल्य उतार चढाव भइरहन्छ। लगानीकर्ताको प्रति कम्पनीप्रतिको दृष्टिकोण आदि तत्त्वको विश्लेषण गर्नु आवश्यक हुन्छ। कम्पनीसँग सम्बन्धित व्यक्ति लगानी गर्नु अघि कम्पनीको प्रबन्ध निर्देशक, सञ्चालक, कम्पनीको कर्मचारी, बैंक वा वित्तीय संस्था भएमा त्यसको प्रमुख ऋणीको पनि विश्लेषण गर्न आवश्यक छ। कम्पनीसँग सम्बन्धित व्यक्तिको पनि के लगानी गर्नु अघि कम्पनीको प्रबन्ध निर्देशन को हो त, सञ्चालक को, कम्पनीको कर्मचारी कुन कुन हुन् र बैंक तथा वित्तीय संस्था भएमा त्यसका प्रमुख ऋणीको पनि विश्लेषण गर्न आवश्यक छ यदि तपाईँ सेयर सेकेन्डरी मार्केटमा किन्दै हुनुहुन्छ भने। अब यसरी विश्लेषण गरिसकेपछि आफ्नो उद्देश्य पुरा गर्न सक्ने कम जोखिम भएका र आफूसँग भएको लगानी योग्य पुँजीले पुग्ने दुई वा दुईभन्दा बढी कम्पनीको धितोपत्र छानी लगानी गर्ने निर्णय गर्नुहोस्। यसरी लगानी गर्नुलाई पोर्टफोलियो बनाउने भनिन्छ। एकमात्र कम्पनीको सेयरमा लगानी गर्दा त्यसको मूल्य घट्दै गयो वा कम्पनी डुब्न गयो भने नोक्सानी हुन सक्छ, तर यी दुईभन्दा बढी सेयरमा लगानी गरियो भने एउटा घटे पनि अर्को बढ्ने सम्भावना रहन्छ र घटेको मूल्यलाई बढेको मूल्यले असुल गर्न सक्छ। समग्रमा नोक्सान कम हुन सक्छ, अर्थात् नाफा हुन सक्ने सम्भावना रहन्छ। यसरी पोर्टफोलियो बनाउनुको प्रमुख उद्देश्य लगानीमा हुन सक्ने जोखिम न्यूनीकरण गर्नु हो। पोर्टफोलियो बनाइसकेपछि समय समयमा पोर्टफोलियोको नाफा नोक्सानको गणना गर्दै गर्नुपर्छ। यसबाट तपाईँको उद्देश्य पुरा भएको नभएको मूल्याङ्कन हुनेछ। उद्देश्य पुरा भएन भने लाभ दिन नसक्ने कम्पनीको सेयर बिक्री गरी लाभ दिन सक्ने सेयरमा लगानी गरी पुनः नयाँ पोर्टफोलियो बनाउनु पर्दछ। सेयरमा लगानी गरिसकेपछि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? पोर्टफोलियो बनाएर लगानी गरिसकेपछि लगानीकर्ताले निम्न कुरामा ध्यान दिनुपर्छ है। नम्बर 1, हरेक दिन पत्र पत्रिका पढ्नुहोस्, अनलाइन पत्रिका पनि हेर्नुहोस्। नम्बर 2, प्रत्येक दिन बजार मूल्य हेर्नुहोस्, कारोबार भएको सेयर सङ्ख्या ख्याल गर्नुहोस्। नम्बर 3, ब्रोकरसँग नियमित सम्पर्क गरी बजारको स्थिति बुझ्नुहोस्। नम्बर 4, कम्पनी जारी गर्न नयाँ सूचनाहरू जस्तै त्रैमासिक वित्तीय विवरण, हकप्रद सेयर निष्कासन, लाभांश वितरण, साधारण सभा र विशेष साधारण सभा चनाखो रहनुहोस्। कम्पनी जारी गर्ने नयाँ सूचनाहरू जस्तै त्रैमासिक वित्तीय विवरण, हकप्रद सेयर निष्कासन, लाभांश वितरण, साधारण सभा र विशेष साधारण सभाप्रति चनाखो रहनुहोस्। साधारण सभासम्म जानु अघि कम्पनीले प्रकाशन गर्ने वार्षिक प्रतिवेदन राम्ररी पढ्नुहोस्। वार्षिक प्रतिवेदनमा साधारण सभा बस्ने मिति, स्थान, समय तथा साधारण सभा प्रस्तुत गरिने विषयवस्तु, भावी रणनीतिहरू, लाभांश सम्बन्धी प्रस्ताव आदि उल्लेख गरिएको हुन्छ। यी सम्पूर्ण कुरा बुझेर साधारण सभामा भाग लिन नबिर्सिनुहोस्। त्यहाँ भएको छलफल राम्ररी सुन्नुहोस् र चित्त नबुझेको कुराहरू राख्नुहोस्। लाभांश वितरण सुरु हुने मिति ख्याल राख्नुहोस् र सुरु भएपछि आफ्नो सेयर प्रमाणपत्र लिएर लाभांश लिन जानुहोस्। आफू जान नसके मन्जुरी नाम दिएर विश्वासिलो व्यक्तिलाई पठाउनुहोस्। कम्पनीले लाभांश बैङ्क खातामा जम्मा गरिदिने भए डिमान्ड खातामा बैङ्क खाता राख्नुहोस्। आफूले होल्ड गरेको सेयर मूल्य घट्ने सम्भावना भएमा बिक्री गर्नुहोस् र बढ्ने सम्भावना भएका सेयर खरिद गर्नुहोस्। यी सबै विश्लेषण आफैले गर्न सम्भव नभए ब्रोकर तथा वित्तीय परामर्शदाताको सहयोग लिनुहोस्। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको भिडियोमा अर्को रोचक प्रसङ्ग, रोचक पाठ लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, मस्ती रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरूको दिन शुभ रहोस्। जय महाकाली।